नमस्कार साथीहरू, सबैलाई स्वागत छ हाम्रो यो चौथो लेसनमा। हामीले तीनटा लेसन अगाडि नै अपलोड गरिसकेका छौँ, सबैले हेर्नुहोला। जो फ्रेन्च सिक्नलाई एकदम सिरियसली लाग्नु भएको छ उहाँहरूलाई हाम्रो भिडियो मन पर्न सक्छ। अब हामी यो चौथो लेसनको सुरुवातमा सबैभन्दा पहिला कहाँबाट सुरु गर्छौँ भन्दाखेरि तेस्रो लेसनमा हामीले जहाँ टुङ्ग्याएको थियौँ त्यहाँबाट सुरु गर्छौँ है त। हामीले तेस्रो लेसनमा टोनहरूको बारेमा पढेका थियौँ। टोनहरू प्लस त्यसका उदाहरणहरू। हामीले पढेका सातवटा टोनहरू चाहिँ त्यसको एक्सपेरिमेन्ट पनि गरेका थियौँ, त्यसले राम्रोसँग काम गर्छ कि गर्दैन भनेर। त्यसैलाई निरन्तरता दिँदै हामी अगाडि बढ्छौँ। अब हाम्रो आजको जुन चौथो लेसन छ, चौथो लेसनमा यहाँबाट सुरु गर्छौँ है त। यहाँनिर हाम्रो टोन मध्येको एउटा टोन लिएका छौँ, इएन अ। यो इएनको चाहिँ अ यसको प्रोनाउन्सिएसन हुन्छ। यो एउटा टोन हो, सातवटा मध्येको एउटा टोन हो। अब हामीले आज चाहिँ फ्रेन्चमा नाम कसरी सोध्ने त, फर्मल अथवा इन्फर्मल वेमा कसरी अर्को व्यक्तिलाई नाम सोध्ने भन्ने कुरा सिक्न गइरहेका छौँ है त। अब सुरुमा त्यो हिजो पढेको, योभन्दा अगाडिको लेसनमा पढेको टोनको कुरा हेरौँ अनि त्यसपछि अगाडि बढौँ है। हिजो हामीले टोन मध्येको एउटा पढेका थियौँ इएन अ। अब हामीले what is your name सोध्नको लागि चाहिँ यहाँ कोमो तु तापेल भन्ने एउटा वाक्य हुन्छ, एउटा सेन्टेन्स हुन्छ, क्वेसन हुन्छ, त्यो क्वेसन सोध्छौँ। अब कोमो तु तापेल कसरी? अब कोमोमा चाहिँ जस्तो कि हामीले कुनै पनि फ्रेन्च वर्डहरू प्रोनाउन्सिएसन गर्दाखेरि के हुन्छ, सुरुमा टोन लागेको छ कि छैन हेरिन्छ। यहाँनिर टोन हो, त्यो हामीले पढेको सातवटा टोन मध्ये कुनै टोन छ कि छैन हेर्ने। त्यो टोन हेरिसके पछाडि हामीलाई सजिलो हुन्छ प्रोनाउन्सिएसन गर्नलाई। त्यसपछि हाम्रो एलिमिनेसन जुन रुल्स हुन्छ त्यो लगाउने। एलिमिनेसन रुल भनेको हाम्रो साइलेन्ट लेटरहरू कुन कुन हुन्छन् त, कुन सिचुएसनमा कुन लेटर साइलेन्ट हुन्छ भनेर हामीले पढेका छौँ, हो त्यसलाई चाहिँ लागू गर्ने भनेको हामीले सुरुमा हेर्नु पर्यो टोन। टोन छ इएन, यो टी लास्टमा आउने आरएसटिइएक्सवाइजेड साइलेन्ट हुन्छ। अब यसमा चाहिँ इएन अ एमइएन म, अब एमएमइएन पनि म, सिओ को कोमो। खासमा यसको प्रोनाउन्सिएसन चाहिँ कोमो हुनुपर्ने हो, कोमो, तर बोल्दाखेरि कोमो कोमो सुनिन्छ है। अब बोल्दाखेरि जस्तो सुनिन्छ त्यस्तो बोल्नु परिहाल्यो, सिस्टमले नै त्यस्तै गराउँछ, अरूले जसरी बोल्छन् त्यसै गरी बोल्नुपर्छ भन्छ, भाषाको नियम नै त्यही हो। अब यो कोमो, त्यसपछि यहाँ टी साइलेन्ट हुन्छ भनेको छ। अब सिओ को, एमएमइएन म, यसको फुल प्रोनाउन्सिएसन हुन्छ कोमो, तर बोल्दाखेरि चाहिँ कोमो सुनिन्छ है। अब यसको इन्डिभिजुअल मिनिङ अफ कोमो भनेको चाहिँ हाउ हुन्छ। यसको व्यक्तिगत जुन पर्सनल मिनिङ हुन्छ, इन्डिभिजुअल मिनिङ हुन्छ। कोमो भनेको के हो भन्दाखेरि इन्डिभिजुअली वर्ड मिनिङ चाहिँ हामीले सर्च गर्ने हो भने हाउ भन्ने कुरा देखाउँछ। तर यो क्वेसनमा प्रयोग गर्दा यसले चाहिँ धेरै जस्तो विशेष गरी चाहिँ यो नाम सोध्ने क्रममा चाहिँ वाट भन्ने अर्थ जनाउँछ। अब यहाँ हेरौँ होला, क्वेसनमा कोमो आयो भने वाटको अर्थ लाग्छ, त्यो पनि कहिले यो एक्सेप्सन तरिकाले लाग्छ है। अब यो खासमा चाहिँ कोमो तुतापेल भनेको what is your name हो कि होइन त है त। यसलाई डिपली बुझ्दाखेरि चाहिँ अब यो कोमो तु तापेल भनेको छ, हामीले यहाँ पढिसकेका छौँ कि कोमो भनेको चाहिँ के हो, कोमो भनेको हाउ भनेको छ, इन्डिभिजुअल मिनिङ। यहाँनिर कोमो भनेको हाउ भनेको इन्डिभिजुअल मिनिङ पढेका छौँ हो। अब कसरी यो हाउ, त्यसपछि तु भनेको यु, तापेल भनेको you call भन्ने अर्थ लाग्छ। खासमा चाहिँ यो भनेको चाहिँ what is your name भन्दा पनि इन्डिभिजुअली हेर्दाखेरि चाहिँ what you call yourself भन्न खोजेको हो, अथवा चाहिँ how you call yourself भन्न खोजेको। वाट भन्दा पनि विशेष गरी how, how यो भनेको how you call yourself, आपेल भनेको कल, अनि त भन्ने एउटा जुन प्रोनो छ तापेल, त र आपेल मिलेर तापेल भयो हो। त्यो चाहिँ पछि कन्जुगेसन पढ्दाखेरि थाहा हुन्छ, प्रोनोमिनल पढ्दाखेरि थाहा हुन्छ चाहिँ यो कसरी यो भयो भनेर है। अब अब हामीले कोमो तु तापेल जुन छ त्यो भनेको चाहिँ के रहेछ त? How you call yourself. कुनै पनि फ्रेन्च वर्ड लेख्दाखेरि त्यसमा चाहिँ यु आएको छ भने चाहिँ य प्रोनाउन्स हुन्छ, ऊ प्रोनाउन्स हुँदैन है, you pronounce हुन्छ। यो चाहिँ कोमो, यो चाहिँ यु आएको भएर तु भन्दा पनि त्यो हुन्छ भनेर लेखेको हो। कोमो त्यो तापेल, कोमो त्यो तापेल, त्यो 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 तापेल, कोमो त्यो तापेल, कोमो त्यो तापेल। अब कोमो भनेको how, कोमो भनेको how, अनि तु भनेको you, तु भनेको you, अनि तापेल भनेको कल your self. अब समग्रमा चाहिँ what is your name भयो, तर के भयो individually how you call yourself भन्ने यसको अर्थ हुन्छ है। अब यहाँनिर हेरौँ है त, अब वाटको लागि चाहिँ कुन वर्ड प्रयोग हुन्छ त फ्रेन्चमा भन्दाखेरि क्वा भन्ने शब्द प्रयोग हुन्छ। क्वा, QUOI क्वा। हामीले पढेको टोन मध्ये यहाँनिर छ नि, भनेको हाम्रो हरेक वर्डहरूमा चाहिँ हामीले यो चाहिँ म्याच गरेर हेर्न मिल्छ, हामीले पढेको टोनहरू त्यो शब्दमा प्रयोग भएका छन् कि छैनन् भनेर। हामीले ओआई वा पढाएको थियौँ, त्यो यसमा लाग्यो, यसमा लागेको छ। जस्तो कि QUOI क्वा, ओआई वा क्युयु थपेपछि क्वा, क्वा भनेको वाट. अब कोमो त्यो तापेल, यो इन्फर्मल हो, भनेको तिम्रो नाम के हो भनेको भयो, यो तिम्रो नाम के हो भनेको भयो यो चाहिँ है। अब यसको एन्सर दिने तरिका भनेको je m'appelle Ganesh, je m'appelle Ganesh. यो चाहिँ यसलाई चाहिँ कतिपयले जे जे भनेर सुनिन्छ, तर जे नभन्ने है। जे भनेको चाहिँ I have हो फ्रेन्चमा, त्यही भएर जे नभन्ने, यसलाई के भन्ने? je भन्ने, je m'appelle, je m'appelle, je m'appelle, je m'appelle भन्ने है। Je m'appelle, je m'appelle Ganesh, je m'appelle Ganesh भनेको मेरो नाम गणेश हो, my name is Ganesh. यो चाहिँ ज भनेको अर्थ चाहिँ आई हो, यो आदि ज हो, नेपालीबाट हेर्ने हो भने आदि ज हो, जसको प्रोनाउन्सिएसन कि ज भन्न नि मिल्यो अनि ज भन्न नि मिल्यो, je m'appelle यसरी प्रोनाउन्स हुन्छ। Je m'appelle, जे मापेल भन्न पाइएन है, जे मापेल भन्न पाइएन, के भन्नु पर्यो? Je m'appelle, je m'appelle Ganesh, je m'appelle Dinesh, je m'appelle Bipna, je m'appelle Aisha, je m'appelle Suman, त्यसरी भन्न पाइयो। Je m'appelle, m'appelle भनेको कल माइसेल्फ भनेको। यहाँनिर je m'appelle Ganesh भन्न पाइयो, je m'appelle Ganesh भन्न पाइयो। ज भनेको आई हो, यसलाई जे भन्न पाइएन, यहाँ लेखाएको छ जे भन्नलाई इनकरेक्ट हुन्छ भनेर लेखाएको छ हो। त्यसपछि जे भनेको I have हो है। अब चाहिँ I am Nepali भन्नु पर्यो भने चाहिँ कसरी हो? I am Nepali भन्नु पर्यो भने जसुई नेपाले, जसुई नेपालेज हुन्छ है। यो बिचमा आएको भएर मैले यो भनिदिएँ, जसुई नेपाले, जसुई नेपालेज, यो आउट अफ सिलेबस भयो है। अब हामीले अरूलाई नाम सोद्धाखेरि जुन पहिलो तरिका अलरेडी थाहा पाइसकेका छौँ यसमा हो। अब यहाँनिर हेरौँ दोस्रो तरिका, इन्फर्मल नै हेरौँ है त। इन्फर्मलमै नाम सोध्ने तरिका, इन्फर्मल भनेको जस्तो कि कुनै पनि तिमी अथवा तँ भन्न मिल्ने मान्छेहरूलाई सोद्धाखेरि चाहिँ तिम्रो नाम के हो, तेरो नाम के हो भनेर सोद्धाखेरि चाहिँ इन्फर्मल प्रयोग हुन्छ हो। अब दोस्रो तरिका छ भनेको के हो तेरो नाम, तेरो नाम के हो भनेर सोधे हो। यो चाहिँ माथि के थियो, माथि चाहिँ कोमो त्यो तापेल थियो हो। कोमो भन्ने जुन यो वर्ड छ प्रश्न सोध्नको लागि प्रयोग हुन्छ, इन्फर्मेसन सोध्नको लागि प्रयोग हुने शब्दहरू हो यो कोमो। अनि त्यसपछि तु तापेल, यो पहिला थियो कोमो तु तापेल, अहिले के भयो तु तापेल कोमो भइदियो, तु तापेल कोमो भइदियो। यो पनि के हो त? यो पनि इन्फर्मल हो, यो पनि के हो? यो पनि इन्फर्मल हो।
अब क्वेसन त्यही नै हो, तिम्रो नाम के हो अथवा के हो तिम्रो नाम भने भयो। अब एन्सर भन्ने तरिका चाहिँ फरक हुँदैन, मेरो नाम यो हो भनेर je m'appelle Subhash अथवा je m'appelle यो जुन ठाउँ मान्छेको जुन नाम छ त्यसको ठाउँमा अरू अरू राख्न पाइयो, नाम जे हो त्यही है। हामीले दुईटा पढ्यौँ अहिलेसम्म, कोमो त्युतापेल, अर्को भनेको त्युतापेल कोमो। अब हामी जान्छौँ तेस्रो तरिका। यहाँ यो जुन बिचमा त्यो हामी तेस्रो तरिकाभन्दा अगाडि जानुभन्दा अगाडि चाहिँ के गरौँ भन्दाखेरि यहाँ सब्जेक्ट अथवा सब्जेक्टिभ प्रोनाउनहरू फ्रेन्चको दुई चारवटा छ यहाँ लेखा छ, त्यसलाई पढौँ है त। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट छ, यो बिना शब्दहरू बन्दैन, यो बिना सेन्टेन्सहरू बन्न असम्भव हुन्छ, त्यही भएर यो चाहिँ एकचोटि पढेर है त। यसको चाहिँ हामीसँग फ्रेन्च ल्याङ्ग्वेजमा 9वटा सब्जेक्टहरू हुन्छ। सब्जेक्टहरू भनेको नेपाली भाषामा भन्नुपर्दाखेरि म, तिमी, ऊ, तिनी, तिनीहरू, हामीहरू भने जस्तो हो। इङ्ग्लिसमा पनि यहाँ छ, इङ्ग्लिस र फ्रेन्चमा यहाँ लेखेको छ है त। जस्तो कि 1 नम्बरमा छ ज, ज अथवा ज, ज अथवा ज, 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 ज भनेको आई। अर्को छ ट्यु। अब तु भने पनि सुनिन्छ, तु भन्दा पनि यु आएको कारणले गर्दाखेरि चाहिँ माथि यु आएको जुन लेटर हुन्छ, वर्ड हुन्छ, त्यसमा चाहिँ य प्रोनाउन्स हुन्छ भनेर मैले अगाडि नै भनिसकेको छु। त्यही भएर टियु चाहिँ के हुन्छ, ट्यु हुन्छ। ज ट्यु, ज भनेको आई, ट्यु भनेको यु, अनि यो इल हो, आइएल इल, इल भनेको he, अनि एल भनेको सी, इएलएलई एल, एल भनेको सी, ओएन ओ हुन्छ है, ओ। मैले के भनेको छु, हाम्रो बडी अर्ग्यानको तिनवटा पार्टहरू सबैभन्दा बढी युज हुन्छ है, भनेको एउटा थ्रोट, एउटा लिप्स, एउटा नोज। हामीले कहिले एकदम घाँटीभित्रबाट बोल्नुपर्ने हुन्छ, घाँटीभित्रबाट आवाज निकाल्नुपर्ने हुन्छ। जस्तो आर प्रोनाउन्स गर्दाखेरि प्रोनाउन्स आउँछ है, यस्तो खालको प्रोनाउन्स आउँछ। अब अनि फरक फरक प्रोनाउन्स गरेको तर उस्तै सुनिने, फरक फरक स्पेलिङ गरेको उस्तै प्रोनाउन्स गरिने शब्दहरू डिई the, डियु दु, यस्तो बोल्दाखेरि चाहिँ हाम्रो जुन लिप्सको एक्सप्रेसनले त्यो बेलामा छुट्याउनु पर्ने हुन्छ। अर्को भनेको एन लागेको बेलामा, जब वर्डमा चाहिँ एन आउँछ त्यो बेलामा चाहिँ हामीले नेजल साउन्डले छुट्याउनु पर्ने हुन्छ। जस्तै यसमा चाहिँ ओएन, अब इङ्ग्लिसको तरिकाले हेर्ने भने यो अन छ, तर यसको प्रोनाउन्सिएसन के हुन्छ, ओ। बोल्दाखेरि सबैभन्दा बढी युज हुन्छ है, ओ चल्छ है। ओ भनेको चाहिँ वी हो, इन्फर्मल्ली we भन्दाखेरि चाहिँ ओ चल्छ। बोलीचालीको भाषामा यो धेरै चल्छ। अर्को लेख्दाखेरि धेरै प्रयोग हुने वी पनि छ है, फ्रेन्च we भनेको यो 5 नम्बर भयो, यहाँनिर 6 नम्बर छ है, नो। यो नो कसरी भन्दाखेरि हाम्रो जुन टोन छ त्यसको लोजिक लगाउँ है त। ओ यो ऊ हुन्छ। सुरुमा हामीले कुनै वर्डहरू हेर्दाखेरि हाम्रो पढेको मध्येको टोनहरू कुनै छ छैन हेर्ने, त्यो टोन हेर्दाखेरि चाहिँ यहाँ के छ, यहाँनिर ओ यु ऊ छ, अनि एनओयुएस चाहिँ के हुन आउँछ प्रोनाउन्सिएसन, एस त के हुन्छ, आरएसटिई एक्सवाइजेड, यिनीहरू साइलेन्ट हुन्छ धेरै जस्तो हो। अब यसमा पनि एस साइलेन्ट हुन्छ भनेपछि ओयु उ एनओयु नो, हिजो पढे जस्तो अगाडिको लेसन 3 मा पढे जस्तै टोनले यसमा पर्फेक्टली काम गर्छ। नो भनेको चाहिँ वी, लेख्दाखेरि बढी युज हुन्छ। अर्को भनेको भू, भू भनेको यु, तिमी अथवा सरी तपाईँ अथवा तपाईँहरू हो। भू भनेको यो चाहिँ फर्मल हो, यहाँ लेखिएको छ तपाईँ अथवा तपाईँहरू लेखिएको छ। अब अर्को भनेको आइएलएस इल, जसले चाहिँ म्यास्कुलिन अन्ली अथवा बोथ जेन्डरलाई जनाउँछ है। ग्रुप अफ म्यास्कुलिन अथवा ग्रुप अफ बोथ जेन्डर अथवा केटाहरूको ग्रुप मात्रै हुँदाखेरि अथवा केटा प्लस केटी मिक्स जेन्डर हुँदाखेरि पनि उनीहरूलाई चाहिँ दे भनेर हामीले लेख्न सकिन्छ, त्यो चाहिँ हो इल। अब एल, एल चाहिँ कस्तो हुन्छ, ग्रुप अफ फेमिनिन भनेको ग्रुप अफ गर्ल अथवा ग्रुप अफ फेमिनिन छ भने चाहिँ के युज हुन्छ, they use हुन्छ। फ्रेन्च देमा एल युज हुन्छ है। यो चाहिँ ELLES L। अब एकचोटि फेरि प्रोनाउन्स गरौँ। ज अथवा ज, ट्यु, इल, एल, ओ, नु, भू, इल, एल, त्यसरी युज हुन्छ है त। अब तिम्रो नाम के हो भनेर सोध्ने तरिका त त्यो भयो। अब तपाईँको नाम के हो भन्नु पर्यो अथवा हजुरको नाम के हो भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त? हजुरको शुभ नाम कसरी के हो, हजुरको शुभ नाम के पर्यो भनिन्छ नि नेपाली भाषामा। त्यसै गरी तपाईँको नाम के हो भनेर सोध्नु पर्यो, फर्मल्ली सोध्नु पर्यो भने अलिकति सम्मान गरेर बोल्नु पर्यो भने चाहिँ कसरी भन्ने हो त? कोमो भु जाप्ले भु, कोमो भु जाप्ले भु। अब यो कोमो भु जाप्ले भु कसरी हुन्छ भन्दाखेरि यहाँ चाहिँ कोमो भु छ, जाप्ले त छैन, त आफूले मात्रै छ भन्ने हुन्छ यहाँनिर हो। यसमा चाहिँ के लागेको भन्दाखेरि यसमा चाहिँ यो कोमो भइहाल्यो नर्मल्ली हो, यो भू भइहाल्यो। यो भू कसरी OUU VOUS भू, एस साइलेन्ट हुन्छ भू। अनि यसको जुन हाम्रो सिबी भन्ने जुन नियम छ लियाजोको, यो वर्ड लेख्दाखेरि एसमा टुङ्ग्या छ कन्सोनेन्टमा, अनि लगत्तै त्योभन्दा उतापट्टिको वर्डको फर्स्ट लेटर छ भवेल लेटर, अनि कन्सोनेन्ट भवेल कन्सोनेन्ट भवेल मिलेर के हुन्छ त लियाजो लाग्छ, अनि यो टोन जोडिन जान्छ, यसको प्रोनाउन्सिएसन जोडिन जान्छ। कोमो भु जाप्ले भु, कोमो भु जाप्ले भु भनेको चाहिँ what is your name, यो what is your name फर्मलमा भनेको हो, तपाईँको नाम के हो भनेर सोधेको हो। अब अर्कोमा जाउँ। एन्सर दिने तरिका त्यही नै हुन्छ, जस्तो कि je m'appelle Nikesh, je m'appelle Sajina, je suis Nikesh, यसरी एन्सर दिन मिल्दैन। जसुई भनेको I'm भने पनि I'm Nikesh यसरी एन्सर दिन मिल्दैन, je m'appelle भनेर दिनुपर्छ हो। जस्तै जसुई युज गर्ने भनेको I'm Nepali भन्दाखेरि जसुई नेपाली भन्न मिल्छ, जसुई एतुद्य अथवा जसुई एतुद्यन्त यसरी एन्सर दिन मिल्छ। जसुई निकेश भनेर आफ्नो नाम भन्न चाहिँ अलिकति नेचुरल फ्रेन्च होइन। यो जसुई निकेश नभन्ने, के भन्ने सिधै je m'appelle भन्ने, je m'appelle Nikesh, je m'appelle Sajina, यसरी je m'appelle लगाउने। अब अर्को छ कोमो भु भु जाप्ले, कोमो भु भु जाप्ले। यसमा पनि यसमा दुईटामा लियाजन लागेको हुन्छ। कोमो, यो कोमो भयो, अनि यो भू हो, अनि त्यसपछि यो भू जापेले, कोमो कोमो भू, कोमो भू भू जाप्ले, कोमो भू भू जाप्ले। अब एन्सर दिने यसै गरी je m'appelle Santosh, je m'appelle Sujan, je m'appelle Sagar, je m'appelle Sajina, je m'appelle Sajan, je m'appelle Rajan, त्यसरी एन्सर दिन मिल्यो। जसुई नभन्ने je m'appelle भन्ने। अब यहाँनिर हेरौँ, अर्को एउटा तरिका छ नाम सोध्ने हो, नाम अथवा थर सोध्ने एउटा तरिकाहरू छ। अब यहाँनिर के छ भन्दाखेरि यो 5 नम्बरमा क्वेसन तपाईँले हेर्नुभयो भनेदेखि इन्फर्मलकै अर्को एउटा तरिका छ नाम सोध्ने भनेको केले तो नोम। तर यो फ्रेन्चमा चाहिँ नोम भनेको चाहिँ के हुन्छ त? नोम भनेको चाहिँ यहाँनिर हेर्नु भने थाहा हुन्छ, सरनेमलाई चाहिँ नोम भन्छ। भनेको आफ्नो जुन थर छ, कसैले सोध्यो कि केले तो नोम भनेर, त्यो बेलामा चाहिँ के सोधे हुन्छ, नाम होइन कि थर सोधे हुन्छ भनेर जान्नु पर्यो। केले तो नोम भनेको what is your family name अथवा what is your surname भनेको हुन्छ है। What is your family name अथवा what is your surname भनेको हुन्छ। त्यो बेलामा चाहिँ कसरी एन्सर दिन सकिन्छ? यहाँनिर छ है, मोनोमे राई, मोनोमे भट्टराई, मोनोमे शेर्पा, मोनोमे कार्की, मोनोमे थापा, मोनोमे मल्ल, मोनोमे श्रेष्ठ, मोनोमे मोनोमे भने त्यसपछि लास्टमा आफ्नो सरनेम, आफ्नो थर लगाउन मिल्छ हो। केले तो नोम मोनोमे राई। अब यसैलाई चाहिँ what is your surname भनेर फर्मली सोध्नु पर्यो भने केले भोत्र नोम, केले भोत्र नोम, केले भोत्र नोम यहाँ लेखाएको छ है। माथिपट्टिको केले तो नोम नेपालीमा लेखाएको छ प्रोनाउन्सिएसन, केले भोत्र नोम यसमा पनि लेखाएको छ प्रोनाउन्सिएसन हो। अब मोनोमेराई त्यसको एन्सर भयो। केलको अर्थ भने चाहिँ विच भन्ने अर्थ हुन्छ है। यसमा अलिकति यो जो सिरियल नम्बर छ यो चाहिँ अलिकति प्र्याक्टिकल छैन है, यसमा यसलाई चाहिँ इग्नोर गर्नु होला है त। अब यो भयो एउटा तरिका, यो चाहिँ नामहरू सोध्ने चार पाँचवटा तरिकाहरू हामीले पढ्यौँ है त। अब छैटौँ तरिका, अब केले तो नोम भन्नु र केल ए तो नोम दु फामी भन्नु चाहिँ एउटै हुन्छ फेरि हो। केले तो नोम अथवा केले तो नोम दु फामी भनेको चाहिँ एउटै हुन्छ। एउटै कसरी हुन्छ भन्दाखेरि नोम भनेको पनि फ्यामिली नेम हो, नोम दु फामी भने नि नेम अफ फ्यामिली भनेको, what is your name of family भन्न खोजेको हो। त्यो भनेको चाहिँ तिम्रो सरनेमै के हो भनेको हो। नोम अथवा नोम दु फामी आयो भने चाहिँ के बुझ्नु पर्यो, what is your surname भनेको भनेर बुझ्नु पर्यो हो। अब त्यसैलाई चाहिँ फर्मल गर्दाखेरि चाहिँ केले भोत्र नोम दु फामी। अब यसमा चाहिँ यो तोको ठाउँमा चाहिँ यो तोको ठाउँमा अब भोत्र लगाइदिएछ नि त, त्यो भएर यो चाहिँ के भइदियो, तिमीको ठाउँमा तपाईँ थप्ने बित्तिकै के हुन्छ, त्यो चाहिँ फर्मल हुन्छ। यसमा पनि सेम डिटो त्यस्तै नियम हुन्छ। केले तो नोम दु फामी, केले भोत्र नोम दु फामी, यहाँ नेपालीबाट पनि लेखाएको छ केले तो नोम दु फामी, केले भोत्र नोम दु फामी। अब एन्सर भनेको सेम त्यस्तै मोनोमे राई भने जस्तै एन्सर दिने तरिकामा चाहिँ अलिकति थोरै फरक हुन्छ। यहाँ यसमा चाहिँ केले तो नोम दु फामी भने हुन्छ, एन्सरमा पनि त्यसै गरी सोध्ने, एन्सरमा पनि त्यसै गरी एन्सर दिने है, उत्तर दिने भनेको मो नोम दु फामी ये भट्टराई, मो नोम दु फामी ये भट्टराई, यसरी एन्सर दिन मिल्छ हो। अब यहाँ सानो टिप्स, डिई the अघि मैले भनेको थियो चाहिँ यो जुन हाम्रो थ्रोट छ, थ्रोटको चाहिँ ठुलो प्रोनाउन्सिएसनमा, फ्रेन्च प्रोनाउन्सिएसनमा चाहिँ हाम्रो थ्रोटको ठुलो रोल हुन्छ। जस्तो कि डिई the हुँदाखेरि आदि द हुन्छ अथवा the pronounce गर्न मिल्छ, जसको अर्थ हुन्छ अफ अथवा फ्रम हो। अब they भनेको चाहिँ के हो, दे भनेको चाहिँ सम हो। अब एल एल आउँदाखेरि ई प्रोनाउन्स हुन्छ अथवा य प्रोनाउन्स हुन्छ, ल पनि प्रोनाउन्स हुन्छ, तर अलि रेयरली अलि थोरै प्रोनाउन्स हुन्छ है। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। अब एसएस डबल एस आयो भने स नै प्रोनाउन्स हुन्छ, सिङ्गल एस आयो भने धेरै जस्तो ज, त्यसपछि स प्रोनाउन्स हुन्छ। इटिइआर र इजेडमा यदि वर्ड टुङ्गे छ भने त्यसको प्रोनाउन्सिएसन चाहिँ हुन्छ ए है। यहाँ माथिपट्टि फेरि अर्को सानो टिप्स छ, यहाँ चाहिँ टिप्स छुट्या छ है। अब केल भनेको इन्डिभिजुअल मिनिङ हेर्दाखेरि विच हुन्छ, यसले वाटको अर्थ पनि लाग्छ। अब ए भनेको इज हुन्छ, इएसटी लेखे पनि यसको प्रोनाउन्सिएसन चाहिँ ई हुन्छ है, सरी ए हुन्छ है त। केल ए टिओएन तो भनेको योर, जुन म्यास्कुलिन नाउनको अगाडि लाग्छ यो पोसेसिभ। हामीले यो हाम्रो करिब 28-30औँ लेसनमा चाहिँ हामीले यो पोसेसिभको बारेमा पढ्नेछौँ। पोसेसिभ जो जान्न चाहनुहुन्छ, पोसेसिभ भनेको के बुझ्न चाहनेले भिडियो लगातार हेर्दै गर्नुहोला। अब भोत्र, भोत्र भनेको योर हो फ्यामिली, तो भनेको इन्फर्मल भयो, भोत्र भनेको चाहिँ फर्मल भयो, नोम भनेको फ्यामिली नेम भयो। नोम अथवा नोम द फामी भन्यो भने चाहिँ के रहेछ, त्यो चाहिँ फ्यामिली नेम रहेछ भनेर थाहा पाउनु पर्यो। अब नाम चाहिँ, नामको लागि चाहिँ कसरी सोध्ने त, जस्तो कि मलाई थर होइन कि नाम, कसैको नाम जान्नु पर्यो भनेदेखि भन्ने कुरो हुन्छ होइन। अब त्यसको लागि चाहिँ पहिलो भनेको अप्सन भनेको हामीले अलरेडी पढिसकेको कोमो तुतापेल अथवा तुतापेल कोमो, यो नै इनफ हुन्छ। तर अलि युनिक वेमा सोध्ने हो भने what is your first name सोध्ने हो भने चाहिँ हामीले त्यसको पनि अप्सन छ हामीसँग यहाँनिर नम्बर 7 मा तपाईँले हेर्नुभयो भने केले तो प्रेनो, केल ए तो प्रेनो हुन्छ है। अब यसमा चाहिँ नेजल साउन्ड आउनै पर्यो, केले तो भन्न पाइएन, केले तो प्रेनो भन्नु पर्यो है। भन्दा भन्दा कहिलेकाहीँ झुकिन्छ, तर प्र्याक्टिस गर्नु पर्यो। केले तो प्रेनो, टिओएन तो हुन्छ, प्रेनो, प्रेनो, केल ए तो प्रेनो, केल ए तो प्रेनो, केले तो प्रेनो। अब केले भोत्र प्रेनो, केले भोत्र प्रेनो, तिम्रो नाम के हो, तिम्रो नाम के हो, तपाईको नाम के हो अथवा तपाईको नाम के हो भनेर सोध्नलाई केले भोत्र प्रेनो, केले तोन प्रेनो, केले भोत्र प्रेनो, यसरी हुन्छ है। अब एन्सर भन्दाखेरि त्यही मो प्रेनो ए भनेर दिन पाइयो। जुमापेल कोमो तुतापेल अथवा तुतापेल कोमो सोद्धाखेरि जुमापेल भनेर एन्सर दिने। अब प्रेनो सोध्यो भने यो क्वेसनको प्याटर्न जस्तो हुन्छ त्यस्तैमा एन्सर दियो भने चाहिँ हाम्रो के हुन्छ, अलिकति राम्रो हुन्छ है हामीलाई। क्वेसनको प्याटर्न अनुसार चाहिँ के हुन्छ त, एन्सरको पनि प्याटर्न हुनुपर्छ, स्ट्रक्चरहरू संरचनाहरू उस्तै हुनुपर्छ। केले तो नो, सरी केले तो प्रेनो, मो प्रेनो ए दिवाकर, मो प्रेनो ए दिवाकर। अब हामी पढ्छौँ नासियोनालिते। नासियोनालिते जान्नलाई किन जरुरी छ भन्दाखेरि फ्रेन्चको जुन इन्ट्रोडक्सनको पार्ट छ त्यसमा चाहिँ यो नासियोनालिते जुन छ त्यो भनेको प्रमुख भूमिकामा हुन्छ। जस्तो कि मैले मेरो नाम भनिसके पछाडि अनिवार्य रूपमा नेसनालिटी भन्नुपर्ने हुन्छ। Bonjour, je m'appelle Sujan, je suis indien अथवा Bonjour, je m'appelle Ajay, je suis indien, je suis chinois। अब फेमिनिन हो भने je suis chinoise, je suis indienne, je suis américaine, je suis mexicaine, je suis polonaise, je suis népalaise, यसरी हुन्छ फेमिनिनको। म्यास्कुलिन हो भने je suis Nepalais, je suis indien, je suis chinois, je suis polonais, je suis portugais, je suis belge, यसरी नेसनालिटीहरू छुट्याउन सकिन्छ। अब केले ता नासियोनालिटी भनेको what is your nationality भयो। केल ए ता नासियोनालिटी भनेको what is your nationality भयो। अब यो जुन what is your nationality जुन छ त्यसको एन्सर कसरी दिने भन्दाखेरि जुन मैले के भनिरहेको छु क्वेसन जस्तो प्याटर्नमा हुन्छ एन्सर त्यस्तै दिने हो। भनेको केल ए ता नासियोनालिटीको एन्सर भनेको यहाँबाट सुरु गर्ने हो। क्वेसनमा कसरी युज भएको छ, ता नासियोनालिटी छ भने अब मा नासियोनालिटी हुनु पर्यो। यो चाहिँ your nationality भने हो नि त। What is your nationality भनेर सोध्यो भने my nationality is जान्छ नि त। हो, त्यस्तै अलिअलि इङ्ग्लिसको पनि नियमहरू मिल्छ। मा नासियोनालिटी ए नेपाले भन्नु पर्यो। केटाले भन्दाखेरि, केटीले भन्दाखेरि मा नासियोनालिटी ए नेपालेज भन्नु पर्यो। थोरै स्पेलिङ पनि फरक हुन्छ हो। अब यहाँनिर ए my nationality is Nepali यो केटाले भन्ने हो, अथवा यो नेपाली नभनेर यतापट्टिको नेपालेज भन्यो भने चाहिँ यो चाहिँ केटी मान्छेले भन्ने भयो। हामी नेपाली भन्नु पर्यो भने मा नासियोनालिटे ए नेपाले, मा नासियोनालिटे ए नेपालेज हो। अब यसमा चाहिँ मिल्छ, I'm Nepali भन्न मिल्छ। अगाडिको कोमो तुतापेल, तुतापेल कोमो, कोमो बुजाप्ले बु, कोमो भुबुजाप्ले, अब तिनीहरूमा चाहिँ जसी भनेर आफ्नो नाम भन्न मिल्थेन। I'm इङ्ग्लिसमा जस्तो कि I am Frederick, I am David, I am Francisco, I am Santosh, I am Sujan, I am Ajay भने जस्तो I am त्यसपछि मान्छेको नाम, त्यो चाहिँ अलिक के हुन्छ नेचुरल मानिन, सुइटेबल हुँदैन। तर I am Nepali, I am Indian, I am Chinese, I am Russian, I am Belgian, I am American, I am Australian, I am European, त्यो भन्न चाहिँ मिल्छ। फेरि यसरी जसुई लगाएर जसुई नेपाली, जसुई नेपालेज। अब we are Nepali भन्नु पर्यो भने ओने नेपाले भयो, ओने नेपाले। अब फर्मलमा भन्यो भने नुसम नेपालेज भयो, नुसम नेपालेज। अब कसैलाई सोध्नु पऱ्यो भने, नेसनालिटी सोध्नु पऱ्यो भने, जस्तै are you Nepali भनेर सोध्नु पऱ्यो भने भुजेत नेपाली भन्न पाइयो, भुजेत नेपाली। अथवा चाहिँ अरू कुनै नेसनालिटी छ भने जस्तै भुजेत आन्द्यौँ, भुजेत आन्दियन भनेर सोध्न पाइयो। म्यास्कुलिन हो कि फेमिनिन अगाडि जेन्डर हेरेर हामीले यसमा चाहिँ थोरै कन्ट्रोल गरेर बोल्नुपर्ने हुन्छ। म्यास्कुलिन र फेमिनिनले त्यति धेरै म्याटर गर्छ। फ्रेन्चको सबैभन्दा च्यालेन्जिङ पार्ट भनेको आर्टिकल प्रिपोजिसन लगाउने तरिकाहरू अलि धेरै महिनासम्म कन्फ्युजन हुन्छ। अनि अर्को भनेको नाउनको जेन्डर सबैभन्दा च्यालेन्जिङ पार्ट हुन्छ। तेस्रो नम्बरमा भनेको जुन भर्बहरू पढिन्छ हामीले, भर्बको कन्जुगेसनहरू, त्यसको पर्फेक्ट युज र जुन लेभल बढ्दै जाँदाखेरि जुन एडभान्स स्वरूप हुन्छ त्यसमा चाहिँ ती तिनवटा चिजहरूले चाहिँ भाइटल रोल खेल्छ। त्यही भएर हामीले आर्टिकल प्रिपोजिसन पहिलो नम्बरमा, दोस्रो नम्बरमा त्यसको प्रोनाउन्सिएसन प्लस कन्जुगेसनहरू हेर्नु पर्यो, अनि नाउनको जेन्डरहरू अनिवार्य रूपमा थाहा हुनु पर्यो। बिस्तारै बिस्तारै नाउनको इच एन्ड एभ्री नाउनको चाहिँ जेन्डर हुन्छ, त्यो नाउनको चाहिँ जेन्डर अनिवार्य रूपमा थाहा हुनु पर्यो। त्यो थाहा नभइकन आर्टिकलहरू प्रिपोजिसनहरू लगाउन सकिँदैन, गल्ती हुन्छ, सेन्टेन्स पुरै के हुन्छ, बिग्रिन्छ। नाउनमा मात्र होइन कि फ्रेन्चमा चाहिँ एडजेक्टिभ अथवा पढ्दै जाँदाखेरि टेन्स चेन्ज हुँदै जाँदाखेरि जुन टेन्सको नि लेभल अप हुँदै जाँदाखेरि भर्बको पनि जेन्डर चेन्ज हुनेसम्म अवस्था आउँछ। त्यसले गर्दाखेरि आफूले मेन्टल्ली त्यो प्रिपेरेसन हुनु पर्यो आफ्नो। अब भुजेत नेपाली, भुजेत नेपाली हो, त्यसपछि उही ओने नेपाली, उही ओने नेपाली, यसरी एन्सर दिने भयो। अब यहाँनिर के छ भन्दाखेरि यहाँ चाहिँ मैले केही नेसनालिटीहरूको उदाहरणहरू लेखेको छ है। भनेको अप्ठ्यारो वर्ड भएको कारणले गर्दाखेरि साइडमा नेपालीबाट पनि लेखेको छ है त। यो हेरौँ है त, बुझ्ने कोसिस गरौँ। यहाँ के लेखेको छ, INTE लेखेको छ। यो भनेको यसको प्रोनाउन्सिएसन भनेको आन्द हो, आन्द। यहाँ छ आन्द। यो आन्द भनेको चाहिँ इन्डिया हो। अब यो आन्दलाई चाहिँ एल एपोस्ट्रोफी थप्यो भने चाहिँ यो हुन्छ लान्द। लान्द भनेको चाहिँ the India हो। हो, इन्डिया भनेको इन्डियालाई चाहिँ फ्रेन्च जुन ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्दाखेरि हुन्छ आन्द, लास्टमा ई आउने भएको कारणले गर्दाखेरि यो हुन्छ फेमिनिन। फेमिनिनमा के लाग्छ, एलए ला प्लस INDE हुन्छ। तर हाम्रो एलिजियो नियम, जस्तो अघि हामीले सिबीको कुरो गरेको थियो कन्सोनेन्ट भवेल, यसमा भवेल भवेलको नियम लाग्छ। भवेल भवेल भनेको एलए प्लस INDE, यतापट्टि ए यतापट्टि आई, त्यो यतापट्टिको एलाई एपोस्ट्रोफले रिप्लेस गर्छ, त्यही भएर के हुन्छ, यो चाहिँ लान्द हुन्छ। ला आन्द हुनुपर्ने लान्द हुन्छ है। लान्द भनेको the India. अब यो आन्द भनेको यहाँ लुपेई, लुपेई भनेको कन्ट्री हो, यहाँनिर छ है। अब यसको चाहिँ जुन आन्द भन्ने जुन देश छ इन्डिया, त्यसको चाहिँ मेल नेसनालिटी जुन छ त्यसलाई चाहिँ के भनिन्छ, त्यसलाई भनिन्छ आन्द्य, आन्द्य, आन्द्य। अब जुन फेमिनिन नेसनालिटी छ त्यसलाई चाहिँ भन्छ आन्दियन। अब यसमा ख्याल गर्नुपर्ने कुरो के छ भन्दाखेरि यो नेसनालिटी लेख्दाखेरि केमा टुङ्गिन्छ म्यास्कुलिनको, त्यो हेरेर हामीले एउटा आफ्नो छुट्टै फेरि आफ्नो एउटा जुन सिकाइको टेक्निक हुन्छ त्यो हामी आफैले बनाउन सकिन्छ। कि म्यास्कुलिनमा केमा टुङ्गियो भनेदेखि म्यास्कुलिन लेख्दाखेरि त्यो वर्ड केमा टुङ्गिएको छ त्यो अनुसार चाहिँ हामीले फेमिनिनमा ट्रान्सलेट गर्दाखेरि हामीले थोरै परिवर्तन गरेर बुझ्ने गरी पढ्न सकिन्छ। जस्तो कि आन्दिया लेख्दाखेरि इएनमा टुङ्गिया छ यहाँको हो, अब यहाँनिर इएनएनईमा टुङ्गिन्छ, सबैमा त्यस्तै लागु, सेम एउटै कुरा लागु हुन्छ। भनेको म्यास्कुलिन नेसनालिटी लेख्दाखेरि चाहिँ के हुन्छ त, इएनमा टुङ्गियो भने फेमिनिन नेसनालिटी लेख्दाखेरि इएनएनईमा टुङ्गिन्छ। जस्तो कि आन्द्य, आन्दियन, यहाँ लेखा चाहिँ आन्द्य अनि आन्दियन, आन्द्य, आन्दियन, आन्द्य, आन्दियन, आन्द्य, आन्दियन। यो मेल नेसनालिटी, यो फेमिनिन नेसनालिटी। अनि अर्को एउटा सानो टिप्स भनेको जस्तो धेरै जस्तो देशहरूको चाहिँ सबैको भन्न मिल्दैन, धेरै जस्तो देशको के हुन्छ, मेल नेसनालिटी र त्यो देशको जुन भाषा हुन्छ एउटै हुन्छ। जस्तो कि नेपालको पनि मेल नेसनालिटीलाई नेपाली भनिन्छ, यहाँको भाषा पनि नेपाली हो। जस्तै अनि जुन पोर्चुगल छ, पोर्चुगलको मेल नेसनालिटी हुन्छ पोर्चुगे, त्यहाँको भाषालाई पनि पोर्चुगे भन्छ। पोल्यान्डको पनि पोलोने भन्छ मेल नेसनालिटीलाई, त्यहाँको जुन भाषा पनि पोलोने हुन्छ। तर सबैमा मिल्छ भन्ने त्यस्तो छैन, धेरै जस्तोमा मिल्छ। चाइनाको पनि मिल्छ, सिनोवा सिनोवा, मेल नेसनालिटी सिनोवा, ल्याङ्ग्वेज पनि सिनोवा हो। अब इन्डियाको चाहिँ अलि मिल्दैन, इन्डियाको चाहिँ इन्दी हुन्छ, इन्डियाको चाहिँ इन्दी भनिन्छ है। इन्डियाको चाहिँ ल्याङ्ग्वेज चाहिँ इन्दी हुन्छ, नेसनालिटी चाहिँ मेल नेसनालिटी चाहिँ इन्डिया हुन्छ। अब लासिन, लासिन भनेको देशको नाम भयो। फ्रेन्चमा चाइनालाई लासिन भन्छ, लोपेई भनेको सिन, मेल नेसनालिटी जुन छ के हो, सिनुवा, सिनुवा, अनि फेमिनिन नेसनालिटी सिनुवाज। अब हामी जान्छ पोल्यान्डको, पोल्यान्डको के छ, पोल्यान्डको ला पोलोन भन्छ देशलाई हो, ला पोलोन। अनि मेल नेसनालिटी छ पोलोने, फेमिनिन नेसनालिटी छ पोलोनेज हो। मेल नेसनालिटी पोलोने, फेमिनिन नेसनालिटी छ पोलोनेज। नेपाले नेपालेज, पोलोने पोलोनेज, पोर्चुगे पोर्चुगेज, सिनोवा सिनोवाज। अब एआइएसमा मेलको नेसनालिटी टुङ्गिन्छ भने एआइएसईमा चाहिँ फेमिनिनको नेसनालिटी टुङ्गिन्छ। अहिले मैले सम्झा जस्तो ओआइएस यदि मेल नेसनालिटीमा टुङ्गिन्छ भने ओआइएसई चाहिँ फेमिनिन नेसनालिटीमा टुङ्गिन्छ। अब अर्को लारुसी, लारुसी भनेको रसिया, देशको नाम फ्रेन्चमा रुसी। अब त्यो देशको मेल पनि फिमेल पनि नेसनालिटी रुस नै हुन्छ, रुस रुस। बेल्जियमको पनि त्यही हुन्छ, बेल्जियमलाई फ्रेन्चमा भन्छ बेल्जिक अथवा चाहिँ ला बेल्जिक विथ आर्टिकल हो, ला बेल्जिक। अनि यो जुन बेल्जिक छ देशको नाम भयो। अनि अब मेल नेसनालिटीलाई भन्छ बेल्ज, अनि फेमिनिन नेसनालिटीलाई भन्छ बेल्ज। सेम रसियाको जस्तै, रसिया र जुन बेल्जियमको मेल र फिमेल नेसनालिटी छ त्यो चाहिँ मेलको जस्तै मेल र फिमेलको एउटै हुन्छ। यो बेल्ज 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 र बेल्ज, अनि रुस र रुस। अब ब्राजिल भन्ने देश छ एउटा, ब्राजिललाई भन्छ लो ब्रेजिल, लो ब्रेजिल। अब त्यसको मेल नेसनालिटी छ ब्रेजिलियन, त्यसपछि फेमिनिन नेसनालिटी छ Brazilian, Brazilian Brazilian, Brazilian Brazilian हो। त्यसपछि जापान भन्ने जुन देश छ, जापान भन्ने देशको नाम फ्रेन्चमा हुन्छ ल जापान, जापान। मेल नेसनालिटी छ जापोने, अनि फेमिनिन नेसनालिटी छ जापोनेज हो। त्यसपछि सेनेगाल भन्ने जुन देश छ ल सेनेगाल, यो मेल नेसनालिटी सेनेगाले हुन्छ, अनि फेमिनिन नेसनालिटी चाहिँ सेनेगालेज, सेनेगाले सेनेगालेज, सेनेगाले सेनेगालेज। अब कोङ्गो, कोङ्गोलाई भन्छ लो कोङ्गो, देशको नाम भयो कोङ्गो, कोङ्गोले कोङ्गोलेज, कोङ्गोले कोङ्गोलेज, कोङ्गोले कोङ्गोलेज। त्यसपछि थाइल्यान्डको हेरौँ, जुन थाइल्यान्ड भन्ने जुन देश छ त्यसलाई भन्छ थाइल्यान्ड, देशको नाम भयो थाइल्यान्ड। अब त्यसको मेल नेसनालिटी छ थाइल्यान्डे थाइल्यान्डेज, थाइल्यान्डे थाइल्यान्डेज। नेपालीबाट पनि लेखा हुन्छ साइडमा, हेर्नु होला। थाइल्यान्ड, थाइल्यान्डे, थाइल्यान्डेज हो। अब यहाँ छ युएसए, युनाइटेड स्टेट्स अफ अमेरिकालाई के भन्छ? लेजेताजुनी भन्छ है, लेजेताजुनी। लेजेताजुनी भनेको the United States, the United भनेको युनिस, अनि यता हो। त्यसको चाहिँ समग्र प्रोनाउन्सिएसन के हुन्छ? ले जेताजुनी। यसमा पनि लियाजन लाग्यो, दुईतिरै लियाजन लाग्छ। यो ले जेताजुनी, कन्सोनेन्ट भवेल, कन्सोनेन्ट भवेल। अनि त्यसपछि एताजुनी, एताजुनी चाहिँ के भयो? कन्ट्रीको नाम भयो। अब अमेरिक्यौँ चाहिँ यहाँको मेल नेसनालिटी भयो। यसमा चाहिँ आइएनमा टुङ्गे हुन्छ म्यास्कुलिन नेसनालिटी, फेमिनिन नेसनालिटीको चाहिँ आइएनईमा टुङ्गिया हुन्छ, यो याद गर्नु पर्यो। अमेरिक्यौँ अमेरिकेन, अमेरिक्यौँ अमेरिकेन, अमेरिक्यौँ अमेरिकेन, अमेरिक्यौँ अमेरिकेन, अमेरिक्यौँ अमेरिकेन हो। अब ले पेइबा, अब नेदरल्यान्डलाई चाहिँ फ्रेन्चमा पेइबा भन्छ, भनेको यो चाहिँ के हो? प्लुरल कन्ट्री हुन्छ। अब म्यास्कुलिन, फेमिनिन र प्लुरल कसरी छुट्टिन्छ म तल लगतै यस पछाडि हामीले एक्सप्लेन गर्नेछौँ। अब यहाँ हेरौँ, सबैभन्दा पहिला यो जुन नेदरल्यान्ड छ, नेदरल्यान्डलाई चाहिँ फ्रेन्चमा भन्छ पेइबा, ले पेइबा। अब पेइबा भनेको के हो? नेदरल्यान्ड। अब यसको चाहिँ प्रोनाउन्सिएसन कस्तो हुन्छ? ने एर्लान्दे, ने एर्लान्दे, नेदरल्यान्डे भनेको नेदरल्यान्डको चाहिँ नेसनालिटी, मेल नेसनालिटीलाई भन्छ नेदरल्यान्डे। अब फेमिनिन नेसनालिटीलाई के भन्छ? नेरल्यान्देज, नेएरल्यान्देज। यहाँ लेखा छ स्पष्ट रूपमा नेपालीमा नेरल्यान्दे, नेरल्यान्देज, नेरल्यान्दे, नेरल्यान्देज। अब यहाँनिर छ मेक्सिको, मेक्सिकोलाई फ्रेन्चमा भन्छ ल मेक्सिक, ल मेक्सिक, ल मेक्सिक। अनि नेसनालिटी मेक्सिक्यो, मेक्सिक्यो अनि मेक्सिकेन, मेक्सिकेन है, मेक्सिक, मेक्सिक, मेक्सिक्यो, मेक्सिकेन। अस्ट्रेलियालाई भन्छ लोस्त्राली अथवा ओस्त्राली, the Australia, ओस्त्राली मेल नेसनालिटी छ ओस्ट्रालियन हो, ओस्ट्रालियन। फेमिनिन नेसनालिटी छ ओस्ट्रालियन, ओस्ट्राली, ओस्ट्रालियन, ओस्ट्रालियन। अब ल रायम उनी, ल रायम उनी, रायम उनी भनेको यो के भयो? रायम उनी देशको नाम। अनि मेल र फिमेलको नेसनालिटी भनेको यस्तै हुन्छ, जस्तो कि बेल्ज बेल्ज, रुस रुस, ब्रितानिक ब्रितानिक, यिनीहरूको सेम एउटै हुन्छ हो। भनेको तिनवटा यस्तो देशहरू देखियो मेल र फिमेलको नेसनालिटी एउटै हुने। अब क्यानाडाको ल क्यानाडा, क्यानाडा हो, क्यानाडा देशको नाम भयो। म्यास्कुलिन नेसनालिटी भनेको कानेदिय हुन्छ अथवा कानादिय, यो दुइटै हुन्छ, कानेदिय अथवा कानादिय दुइटै हुन्छ है। अब फेमिनिन नेसनालिटी भनेको कानादियन अथवा कानेदियन दुइटै हुन्छ, कानादियन, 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 कानादिय, कानेदिय दुइटै हुन्छ। अब यसमा चाहिँ एकचोटि फेरि माथिबाट केही सेकेन्डमा सकिने गरी यसलाई रिभाइज गरौँ है त। आन्द देशको नाम आन्द्य, म्यास्कुलिन नेसनालिटी आन्दियन। सिन, सिनवा, सिनवाज। पोलोन, पोलोने, पोलोनेज। रुसी, रुस, रुस। बेल्जिक, बेल्ज, बेल्ज। ब्राजिल, ब्रेजिलियन, ब्रेजिलियन। जापान, जापोने, जापोनेज।
Senegal, Sénégalais, Sénégalaise, Congo, Congolais, Congolaise, Thailand, Thaïlandais, Thaïlandaise, États-Unis, Américain, Américaine, Pays-Bas, Néerlandais, Néerlandaise, Mexique, Mexicain, Mexicaine, Australie, Australien, Australienne, Royaume-Uni, Britannique, Britannique, Canada, Canadien अथवा कानाडियन, कानाडियन अथवा कानेडियन। यसरी हामीले पढ्न सकिन्छ। अब आजको जुन लेसन छ धैर्यताको साथ हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी पाँचौँ लेसन लिएर फेरि अर्को दिन आउनेछौँ। आजको लागि धेरै धेरै धन्यवाद सबैलाई।